यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन मुख्यमन्त्रीज्यू, स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्रीज्यू, अरू विभिन्न कमिटीका नेता साथीहरू, पदाधिकारी साथीहरू, सम्पूर्ण अतिथि महानुभावहरू, यस अधिवेशनमा आउँदो नगर कमिटीको कार्यकालमा दमक नगरलाई हरेक हिसाबले माथि उठाउने र एमालेको अपराजय किल्ला बनाउने त्यस उद्देश्यले आफ्ना कामका समीक्षा गर्न, नयाँ नीति, कार्यक्रम र योजनाहरू तर्जुमा गर्न र त्यसरी हाँक्नका लागि नेतृत्व निर्माण गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू र सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, त्यसबाहेक प्रत्यक्ष प्रसारणबाट हेरिरहनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरू, आज यहाँ नेकपा एमालेको दमक नगरपालिकाको दोस्रो नगर अधिवेशन भर्खरै समुद्घाटन भएको छ। यो खुसीको क्षण हो, खुसीको अवसर हो। यति बेला म यहाँहरू सबैलाई यो नगर अधिवेशन तपाईहरूका प्रयासले, तपाईहरूका समझदारीपूर्ण, बुद्धिमत्तापूर्ण क्रियाकलापले गौरवपूर्ण ढङ्गले सुसम्पन्न हुनेछ भन्ने विश्वास गर्दछु। तदनुसार नै सुसम्पन्नताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यद्यपि उद्घाटनसँगै यो अधिवेशन सफल भइसकेको छ, अब यसलाई विधि प्रक्रियाबाट सफल बनाउनु पर्नेछ। यस अधिवेशनको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो जिम्मेवारी तपाईहरूले वास्तवमै महसुस गर्नुभएको छ, गहिराईबाटै महसुस गर्नुभएको छ भन्ने मैले ठानेको छु। अघि स्वागत मन्तव्यको क्रममा मैले एकजना वडाध्यक्षज्यूबाट सुने कि हामीले मेयर उपमेयर हार्दाको पीडा अहिले भोग्नु परिरहेको छ। पार्टीले मात्रै होइन, दमकले भोगेको छ, विकास निर्माणका गतिले भोगेको छ। यहाँ जनताका निम्ति जे काम हुनुपर्थ्यो, जसरी काम हुनुपर्थ्यो, त्यसले भोगेको छ। धन्न कोभिडका बेला दमक नगरपालिकाको नेतृत्वमा नेकपा एमाले थियो, त्यसकारण कोभिडबाट धेरै जनतालाई बचाउन सक्यो। अहिलेकै अवस्था भइदिएको भए कोभिडको अवस्थामा के हुँदो हामी कल्पना पनि गर्न सक्दैनौँ। तसर्थ यस अधिवेशनले अब आइन्दा कहिल्यै पनि त्यस प्रकारको अवस्था दमकले भोग्न नपरोस्। त्यो अवस्था नेकपा एमालेका लागि लज्जाको अवस्था हो। यद्यपि हामी भन्ने कुरा पाउला, भन्नलाई भनौँला, सबै शक्ति एकै ठाउँमा लागे, सबै जुटे अनि हामी हार्यौँ भनेर नेकपा एमाले थाहा पाउनुपर्छ। नेकपा एमालेका विरुद्ध सबै जुट्छन्, जित्ने भनेको आफूले हो, अरू सबैले हाम्रा विरुद्ध आउँछन्। तसर्थ हामीले आफूले एक्लै जित्ने तयारी गर्नुपर्दछ। पहिले खुट्टो भाँच्ने, अनि बैशाखी टेकेर हिँड्ने, अनि दौडमा पछाडि परे भन्ने। खुट्टा त हामी आफैले भाँच्यौँ पहिले, अनि बैशाखी टेक्न थाल्यौँ, बैशाखी खोज्न थाल्यौँ। त्यस अवस्थाले हामी कहीँ पुग्दैनौँ। त्यसकारण तपाईहरूले यस अधिवेशनबाट यस्तो तयारी गर्नुहुन्छ भविष्यको विजयका निम्ति, सुनिश्चित विजयका निम्ति। हामीले मिसन 84 तोकेका छौँ। मिसन 84 भनेको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने र अरूको हस्तक्षेप वा घुसपैठ कुनै पनि हिसाबको हस्तक्षेप, घुसपैठ कुनै पनि हिसाबको कुरालाई स्वीकार नगर्ने र आफ्नो निर्णय आफैले गर्ने, सकारात्मक निर्णय गर्ने, देशको विकास गर्ने, छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउने, न्यायका आधारमा, सम्मानका आधारमा, पारस्परिक लाभका आधारमा छिमेकीसँग सुसम्बन्ध कायम गर्ने, तर आफ्नो राष्ट्रिय हितलाई तिलाञ्जली दिएर होइन, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गरेर त्यस हिसाबले जानका लागि राष्ट्रिय शक्ति निर्णायक तहमा विकास हुनुपर्दछ। राष्ट्रिय शक्ति निर्णायक तहमा विकास हुनुको अर्थ के हो? निर्णय गर्ने ठाउँमा ऊ हुनुपर्दछ निर्विवाद ढङ्गले, चाहे वडामा होस्, चाहे पालिकामा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, जहाँसुकै पनि हामी निर्णय गर्ने ठाउँमा हुनुपर्दछ निर्वाध ढङ्गले, खोजी मेली गरेर होइन, एकल बहुमतका साथ जनताको विश्वास जितेर हामी जानुपर्दछ। अनि अलिकति हाम्रोमा थोरै के ट्रेन्ड देखिन खोजेको छ भने कता कति यो आम ट्रेन्ड होइन, अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै जित्ने बेलामा हामीलाई रिस उठ्छ र अनि न्यार मुर्र गरेर भोट बिगार्ने, चुनाव बिगार्ने हुन्छ। अनि पछि पछुताएर के गर्ने? मूर्खले खाने बेलामा रिस उठ्छ, उसलाई थाल घोप्ट्याइदिन्छ। थाल घोप्ट्याइसकेपछि अनि पछि भोक लागेपछि यसो विचार गर्छ, न थाल उल्ट्याउँदा खाना आउँछ न केही, अनि भोकै पर्छ। एकपल्ट थाल उठाइयो भने 5 वर्ष त भोकै परियो परियो, त्यसपछि पनि के होला भन्ने टुङ्गो हुँदैन। हामीप्रतिको जनताको विश्वासमा कमी हुन थाले हुन्छ। हामीले काम गर्न पाएको हुँदैन, निर्णय गर्न पाएको हुँदैन। त्यसकारण हामीलाई गल्ती गर्ने छुट छैन, हामीले गल्ती गर्नु हुँदैन। व्यक्तिगत स्वार्थ, व्यक्तिगत आकाङ्क्षा या यस्तै कुराहरूले, कुनै प्रकारको अहङ्कार जस्ता कुराहरूले हाम्रो एकतालाई बिगार्नु हुँदैन। हुन सक्छन् स्वार्थ, हुन सक्छ आकाङ्क्षा, मै हुँ भन्ने भावना पनि अलिकति होला, हुन सक्ला, तर त्यसलाई हामीले हाम्रो पार्टीको स्वार्थ, पार्टीको एकताको स्वार्थ अथवा राष्ट्रिय स्वार्थभन्दा महत्त्वको ठान्नु हुँदैन र राष्ट्रिय स्वार्थमा नोक्सान पर्न दिनु हुँदैन। यसरी यहाँहरूले अवश्य नै यस अधिवेशनलाई सफल पार्नुहुनेछ, मैले विश्वास लिएको छु। उहिलेदेखि भन्ने गर्छन् सङ्घीय बलम भनेको सङ्गठन नै बल हो, ताकत हो। सङ्गठन भनेको एकताबाट सङ्गठन बन्छ। मान्छे फुटेर विभाजित भएर सङ्गठन त बन्दैन। सङ्गठन भनेको एकताबाट बन्ने हो, विचारबाट, विचारको आधारमा। विचारले मान्छेलाई फुलहरूलाई धागोले माला बनाए जस्तै विचारले सङ्गठन बनाउँछ। विचारमा बाँधिएको हुन्छ। त्यो विचार राष्ट्रको हितको पक्षको विचार, जनताको हितको पक्षको विचार, सुशासनको पक्षको विचार, समृद्धिको पक्षको, विकासको पक्षको विकास, सामाजिक न्याय र समानताको पक्षको विकास, यी चाहनाहरूका साथ त्यस विचारले हामीलाई एक ठाउँ जोड्दछ, यो सङ्गठन हुन्छ। त्यो सङ्गठन सञ्चालनका नियमहरू हुन्छन्। ती नियमहरू अन्तर्गत विचारबाट निर्देशित, नियमबाट परिचालित, त्यसरी हामी अगाडि बढ्छौँ। यी कुराहरूलाई साथीहरूले हृदयङ्गम गर्नुहुनेछ। मेरो सुझाव छ, आपसमा चुनाव लडिरहनु पर्ने केही पनि छैन। आपसमा एकता गर्नुहोस्, आपसमा एकता। लड्ने त विपक्षीसँग हो, विपक्षीसँग हामी लडौँला भिडौँला, त्यसका लागि आन्तरिक एकता चाहिन्छ, पार्टीमा एकता चाहिन्छ। एकताबद्ध पार्टी हाम्रो मूल मन्त्र हो, एकताबद्ध पार्टी। एकताबद्ध बनाउनका लागि यस्ता अवसरहरू, यस्ता मोडहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्, अधिवेशनहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। सबै त अध्यक्ष हुने होइन, अन्तिममा एकैजना अध्यक्ष हुन्छ। एकैजना अध्यक्ष हुन्छ भने आफ्नो आफ्नो मूल्याङ्कन गरेर मिलाएर लगे हुन्छ नि त। अध्यक्षका उम्मेदवारहरूमध्ये एउटा अध्यक्षमा, अर्को उपाध्यक्षमा, अर्को सचिवमा, अर्को उपसचिवमा र एकजना महिलासहित दुईजना उपसचिव हुन्छन्। तिनीहरूमा मिलेर बसे हुन्छ नि त। योभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो भनिरहनु पर्ने आवश्यकता हुँदैन, मिलेर जान सकिन्छ। मिलेर गइएन भने पनि एउटा के थाहा पाउनुपर्छ भने एउटा मात्रै अध्यक्ष हुन्छ। अध्यक्षमा उठेपछि अध्यक्ष भइहाल्छु भन्ने त होइन। त्यसकारण हारेको पीडा सहनभन्दा, मलाई अरूले भोट दिएनन् भनेर रिसाउनभन्दा राम्रो समझदारीमा जान ठिक हुन्छ। मेरो आग्रह छ तपाईँहरू समझदारीका साथ जानुहोस्। तर समझदारीका लागि 10 दिन, 7 दिन, 5 दिन अस्ति जिल्ला अधिवेशनमा लाग्यो नि, के का लागि लम्बिया हो लम्बिया हो, समझदारी हुन्छ भने गर्ने भनेको छ, गर्ने भनेको छ। त्यही समझदारी एकछिनमा हुने समझदारी 5 दिन किन लगायो? पर्ने होइन। 5 दिन लगाउनु कुनै बुद्धिमानी काम होइन। अन्तिममा त जहाँ पुग्नु छ त्यहीँ पुग्यो, अनि 5 दिन खर्च किन गर्ने बिना सिद्धि? त्यसो भएर मेरो तपाईँहरूलाई सुझाव के छ भने फाटफुट गर्ने भनेको काम गरिहाल्नुहोस्, एकता गर्ने गरिहाल्नुहोस्। एकता भएन भने मेरो आग्रह तपाईँहरूलाई, एकता गर्नुहोस्, सबभन्दा राम्रो। एकता भएन, सहमति जुटेन, एकता भएन होइन कि सहमति जुटेन, सहमति जुटेन भने प्रतिस्पर्धामा जानुहोस्, प्रतिस्पर्धामा जानुहोस्, अस्वस्थ प्रतिस्पर्धा नगर्नुहोस्। कतिपय ठाउँमा यो बाँडेको, त्यो बाँडेको, पद बाँडेको, कसैलाई वडा अध्यक्ष बाँडेको, कसैलाई के बाँडेको, विभिन्न पालिकामा विभिन्न जिल्लामा मान्छेहरूले आफै केही पाउँछ कि पाउँदैन अर्कालाई बाँडेर हिँडेको अचम्म लाग्छ सुन्दाखेरि। पाउन त फेरि तिनै मान्छेले सिफारिस गर्नुपर्छ होला नि, त्यतैबाट सिफारिस भएपछि पाउने हो। अनि त्यतैबाट सिफारिस आएन भने के गर्ने नि? जसले बनाउने हो उसैलाई म बनाइदिन्छु भनेको के हो त्यो? मैले तपाईँहरूलाई सांसद बनाएको होइन, तपाईँहरूले मलाई सांसद बनाएको हो। मैले तपाईँहरूलाई मन्त्री बनाएको होइन, तपाईँहरूले मलाई मन्त्री बनाएको हो। मैले तपाईँहरूलाई प्रधानमन्त्री बनाएको होइन, तपाईँहरूले मलाई प्रधानमन्त्री बनाएको हो। त्यसकारण बनाउने तपाईँहरू। अनि कसैले केही बाँड्न आयो भने भन्नुपर्छ, तपाईँसँग बेसरी भए एउटा भोट छ, त्यो एउटा भोट माथि नै प्रयोग गर्नुहुन्छ, मलाई दिनुहुन्न। मैले दिएको भोट यहाँदेखि माथिसम्म जान्छ, त्यसकारण मलाई बाँड्न नआउनुहोस्, हामी त बाँडेर आएका हौँ भनेर जवाब दियो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अस्वस्थता हुन नदिनुहोस्। प्रतिनिधिहरूको पनि काम हो अस्वस्थता हुन नदिने। चुनाव हुन्छ भने क्यान्डिडेट उठ्नुहोस्, उठ्ने क्यान्डिडेटहरू उठ्नुहुन्छ, निर्वाचन आयोगले क्यान्डिडेट तोक्छ, निर्वाचन गराउँछ, तपाईँहरूले मतदान गर्नुहोस्, जसलाई मन लाग्छ त्यसलाई भोट दिनुहोस्, जो ठिक छ त्यसलाई भोट दिनुहोस्, जो ठिक छ त्यसलाई जिताउनुहोस्। को ठिक छ भन्ने तपाईँहरूलाई लाग्छ त्यो तपाईँहरूको कुरा हो। त्यसकारण मिलाउन पाइन्छ, तर माथिबाट मान्छे बोक्ने ओर्ने काम कतैबाट पनि हुँदैन। तपाईँहरू आफ्नो बुतामा मिलाउँदाखेरि चाहिँ हाम्रो कुरो कोसिस हुन्छ। मैले भने नि मिल्नुहोस्, मिल्नुको फाइदा छ, यस्तो मैले भने मिल्नुको फाइदा छ सबैलाई भने, लड्नुमा राम्रो छैन त्यति साह्रो। अब लड्न हुन्छ भने लड्नुहोस्, एकजना जित्नुहोस् अरू हार्नुहोस्। नियमले हराउँछ, मैले भने होइन है, त्यो नियमले भन्छ, एकजना मात्रै जित्छ अरू हार्छ। चुनाव सिद्धिएपछि अनि समीक्षा गर्छौँ हामी आफै पनि, व्यक्तिगत रूपमा, संस्थागत रूपमा, समूहगत रूपमा पनि समीक्षा गर्छौँ। त्यो ढिलो भइसकेको हुन्छ। अधिवेशनको सुरुमै समीक्षा गर्नु आवश्यक छ। तसर्थ मेरो एउटै आग्रह छ, दमक नगरपालिका अध्यक्ष उपाध्यक्ष एमाले हार्नु हाम्रा निम्ति शोभनीय कुरा भएन, यो लज्जाको विषय हो। आइन्दा कसैले पनि एमालेतिर सबै मिल्दा पनि च्याउन नसक्ने, आधा पनि नपुग्ने गरिको स्थिति सबै एकातिर भए पनि एमाले एक्लैले डबलभन्दा बढी भोट ल्याएर जित्नुपर्छ, 2/3 भोट ल्याएर। त्यस हिसाबले हामी जनताका बिचमा जानुपर्छ। हामी जस्तो देशका लागि काम गर्ने, जनताका लागि काम गर्ने, विकासका लागि काम गर्ने अरू कोही पनि छैन। त्यसको व्याख्या अहिले मैले गरिरहनु पर्दैन। दमकको मात्रै कुरा गरेको होइन, यस 5 नम्बर क्षेत्रको मात्रै कुरा गरेको होइन, यस झापा जिल्लाको मात्रै कुरा गरेको होइन, र यो कोशी प्रदेशको मात्रै कुरा गरेको होइन। सातै प्रदेशका हरेक ठाउँमा के गर्यो एमाले भनेर भन्दा उभिएकै ठाउँबाट त्यहीँबाट यो गर्यो यो गर्यो भनेर देखाउन सकिने अनेक कामहरू गरेको छ। खोज्न जानु पर्दैन, त्यहीँबाट देखिन्छ। वरिपरि घुमेर हेर्नुपर्छ, कहीँ बाटो बन्या होला, कहीँ केही गरे होला, कहीँ खाने पानीको ट्याङ्की बनाएको होला, कहीँ स्कुलको छाना हाल्या होला, कहीँ स्कुल भवन बनाएको होला, कहीँ क्याम्पस बनाएको होला, कहीँ राजमार्ग बनाएको होला, कहीँ पुल बनाएको होला, यस्ता थुप्रै कुराहरू होला। त्यो नेकपा एमाले गरेको छ। त्यसकारण एमाले केही गरेन भन्ने यो कुनै पनि नेत्रविहीन साथीहरूलाई सोध्नुभयो भने एमाले गरेका कामहरू उहाँहरूले देखाएको छ, तर आँखा चिम्लिएर कोही उभिएको छ र त्यसलाई सोध्नुभयो भने एमाले गरेको काम उसले देख्दैन, किनभने देख्नुपर्छ भनेर आँखा चिम्लिएर बसेको हुन्छ, अनि कसरी देख्छ? उसले कान पनि थुनेर बसेको हुन्छ, एमाले राम्रा काम गरेको थियो, यति यति विकासका काम गरेको थियो भनेर सुन्नु पर्ला भनेर। महात्मा गान्धीका तीनटा बाँदरको चर्चा छ। एउटा बाँदर कान थुनेर बसेको थियो। किन थुनेर बसेको थियो गान्धीजीको बाँदरले? त्यो आफ्नो ठाउँमा होला, तर यहाँका चाहिँ राम्रो कुरा सुन्नु पर्ला भनेर कान थुनेर बसेको छ। गान्धीका बाँदरले पनि आँखा छोपेर बसेको छ एउटाले, तिनवटा मध्ये। तर त्यो तिनवटा मध्ये एउटाले आँखा किन छोपेको त्यो गान्धीको ठाउँमा आफ्नो होला, तर यहाँकाले चाहिँ राम्रो कुरा भएको कुरा भएका काम देख्नु पर्ला भनेर आँखा छोपेर बस्यो। अर्को मुख बन्द गरेर बसेको छ, सही कुरा गर्नु पर्ला, विकास भएको छ भन्नु पर्ला त्यो भनेर। यस प्रकारका तत्त्वहरूसँग केही लाग्दैन, तर हामीले हाम्रा कामलाई काम पनि अगाडि बढाउनुपर्छ र गरेका कामहरूको पनि जानकारी जनतालाई गराउनुपर्छ। हामीले यहाँ प्राविधिक शिक्षालय खोलेका छौँ, प्राविधिक कक्षाहरू थपेका छौँ, कृषि क्याम्पस स्थापना गरेका छौँ। अब कृषि क्याम्पसका लागि होस्टल निर्माण गर्दैछौँ। यसपल्ट हामी आगामी आर्थिक वर्षमा केही विद्यालयहरू निर्माण गर्नेछौँ, ठुला ठुला विद्यालयहरू निर्माण गर्नेछौँ, केहीको मर्मत सम्भार गर्नेछौँ। यस्ता थुप्रै कामहरू हुनेछ। त्यसै गरी मैले आयुर्वेदिक विद्यालयले एक्सरे मागेको छ, त्यो कुरा मेरो ध्यानमा आएको छ, मैले सम्झेको छु। यस्ता थुप्रै कामहरू हामी गरिरहेका छौँ, गर्नेछौँ। यस क्षेत्रमा उद्योगहरू खुलिरहेका छन्, तालिम केन्द्रहरू, सिप विकासका कुराहरू खुलिरहेका छन्, अरू विभिन्न कुराहरू पनि हामी ल्याउनेछौँ। त्यसकारण तपाईँहरू जनताका बिचमा ढुक्कले जानुहोस्। हामी जहिले जहिले सबै तयारी पुरा गरेर धनी पूर्जा बाँड्ने अवस्थामा पुग्छौँ, सरकार ढल्छ। अहिलेसम्म त्यही भएको छ। यसपल्ट हामीले सुरुदेखि, हामीले पहिले गरेका तयारीमा उभिएर सुरुदेखि काम अगाडि बढाउन खोज्यौँ। अहिले केही अरू अदालती लटखटहरू परेका छ, जसले गर्दा हामीलाई तत्कालबाट बाँड्न सजिलो भएको छैन अथवा बाँड्ने अवसर मिलेको छैन। त्यसको अनुकूलता बनाउने हामी कोसिस गर्दैछौँ। जे होस्, हामी काम गर्छौँ भन्ने कुराको तपाईँहरूले प्रत्याभूति गर्नुभए हुन्छ। दमकमा पहिलोपल्ट चुनाव लड्न आउँदा पेट्रोमेक्स बालेर पशुपतिजीको मिलको सट्टलमा होला, चट्टल सट्टल के भन्छ चट्टल, त्यसमा बसेर हामीले बेलुका मिटिङ गरेका थियौँ। बिजुली थिएन, अहिले बिजुली पुगेको छ। क्षेत्रमा पहिले जहिले पनि बिजुलीको लाइन, खम्बा, ट्रान्सफर्मरको कुरा हुन्थ्यो, अहिले कतै त्यस्तो माग्नु परेको छैन, सबै ठाउँमा बिजुली पुगेको छ र पुग्छ। कुनै ठाउँमा कुनै घर विशेषमा पुगेको छैन भने त्यो पुर्याउन सकिन्छ, किन बिजुली सप्लाई छ, सुविधा छ, सञ्चार पुगेको छ, बाटा पुगेका छन्। मूल मूल बाटाबाट यसो घरसम्म जाने बाटो कालोपत्र नभएको हुनसक्दछ, नत्र भने मूल मूल बाटाहरू आम रूपमा कालोपत्र भएका छन्। नदी नियन्त्रणको काम धेरै अगाडि बढेको छ, धेरै ठाउँमा यसै भन्न सकिन्छ दमक अहिले सुरक्षित छ, किनभने सधैँ 12 नम्बर 12 नम्बर 12 नम्बर भन्ने समस्या आउँथ्यो उहिले, अहिले 7 नम्बर होला। त्यो कति नम्बर हो? 7 नम्बर होला। त्यसमा समस्या आउँथ्यो। ती समस्याहरू हामीले समाधान गरेका छौँ। त्यसर्थ अरू नदी नियन्त्रणको काम लगातार अगाडि बढ्दैछ। यी सबै कामहरू हामीले देखेका छौँ, बुझेका छौँ, गरिरहेका छौँ। ढुक्कले साथीहरू अगाडि बढ्नुहोस्, विकास गर्न सकिन्छ। यो कुरा तपाईँहरू पनि विश्वस्त हुनुहोस् र जनतालाई पनि बताउनुहोस्। हामी विश्वास गर्न, विकास गर्न सक्छौँ, यसमा विश्वस्त रहनुहोस्, साथीहरूलाई भन्न सकिन्छ। अब फेरि एकपल्ट मेरो अझै 5-6 वटा कार्यक्रम छ मोरङमा, सुनसरीमा, थुप्रै ठाउँमा, आजै काठमाडौँ जानुपर्नेछ। धेरै कार्यक्रमहरू भएको हुनाले म अहिले धेरै समय यहाँ रहन सक्ने अवस्था छैन। म आज प्रवेश गर्नुभएका साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिले प्रवेश गरेका साथीहरूलाई सङ्गठित गर्ने र कामको जिम्मा दिने कुरामा गम्भीर कमी भएको छ। त्यसले गर्दा उहाँहरूमा एक खालको फ्रस्ट्रेसन छ, त्यसलाई अन्त्य गर्नुपर्दछ। पहिले काम दिएका साथीहरूलाई काम दिनुपर्छ र अहिले प्रवेश गरेका, आज प्रवेश गरेका साथीहरूलाई पनि सङ्गठित गर्ने र काम दिने काम गर्नुपर्छ। चुनाव गरेपछि साथीहरू पराजित हुन्छन्। अस्ति चुनावमा पनि पराजित भएका छन् केही साथीहरू। जिल्लामा सहमति गरेको भए बेग्लै परिस्थिति बन्थ्यो। त्यो पराजित भएका साथीहरूलाई पनि समेटेर काममा लगाउनुपर्छ र जसले जिम्मा पाउनुभएको छ उहाँहरूको काम सबैलाई समेटेर लाने हो, त्यतापट्टि ध्यान दिनुपर्छ। अब आज केही साथीहरू प्रशंसित हुनुभएको छ, सम्मानित हुनुभएको छ। म उहाँहरूलाई बधाई भन्न चाहन्छु। सम्मानित हुनुभएको छ। पार्टीले विभिन्न समयमा तपाईँहरूले पुर्याएका योगदानहरू, तपाईँहरूले गर्नुभएका इमान्दार प्रयासहरूलाई पार्टीले कदर गरेको छ, सम्मान गरेको छ। यस सिलसिलाका लागि, यस परम्पराका लागि म पार्टीलाई, कमिटीलाई धन्यवाद भन्न चाहन्छु र सम्मानित साथीहरूलाई बधाई भन्न चाहन्छु। अरू साथीहरूलाई पनि सम्मानित गर्ने एउटा कुरा हो। सबभन्दा मुख्य कुरा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, सम्मान गर्यो, बाहिर निस्किएपछि अब के गर्ने, अब पहिले अध्यक्ष भएकै थियो, सम्मान नगरी भएन, गर्नै पर्यो, मान्छे चाहिँ खराब हो भनेर अनि सम्मान के हुन्छ? त्यसकारण तपाईँहरूले सम्मान गरेका मान्छेको सम्बन्धमा कुनै टीका टिप्पणी गर्न पाउनुहुन्न। टीका टिप्पणी नगर्नुहोस्। भोलि अरूलाई सम्मान गर्नुपर्छ, त्यो अरूलाई सम्मान गर्नुपर्ने मान्छेलाई भोलि सम्मान गर्नै पर्छ। ती मान्छेहरूको टीका टिप्पणी किन गर्ने? कसैको टीका टिप्पणी नगर्नुहोस्, कसैको आलोचना नगर्नुहोस्, सकेसम्म प्रशंसा गर्नुहोस्। के खोजेर प्रशंसा गर्न सकिन्छ, के राम्रो पक्ष खोजेर प्रशंसा गर्न सकिन्छ त्यो गर्नुहोस्, तर आलोचना, टीका टिप्पणी आदि नगर्नुहोस्, मेरो सुझाव। अब म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु सफलताको लागि, शुभकामना भन्न चाहन्छु तपाईँहरूको सुस्वास्थ्य, सुख समृद्धिका लागि। आफ्नो भनाइ यतिमै टुङ्ग्याउँछु। धन्यवाद।